Hello everyone, welcome back to my channel Rumila Vlogs। र मसँग चाहिँ यहाँ हाइब्रिड सयपत्रीको 10वटा ठुलो ठुलो पुलीहरू छ। र यो चाहिँ हेर्नुहोस् त तपाईँहरूले, धेरै नै ठुलो भइसकेको छ। र अब यसलाई चाहिँ के गर्ने त होइन, अब यसलाई चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ यतिकै फुलाउनुहुन्छ होला, तर म चाहिँ अब यसलाई कट गर्न गइरहेको छु है। हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले कटिङ गरेर त्यो कटबाट पनि फेरि अन्य बिरुवाहरू उत्पादन गर्नेछु। अब यो प्लान्टलाई कटिङ गर्दाखेरि चाहिँ कहाँदेखि कटिङ गर्ने भन्ने कुरा चाहिँ हजुरहरू सोच्नु पर्नुहुन्छ होला। अब हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ तपाईँको यो सिडबाट उम्रेर अब यसरी एक स्टेप छ, दुई स्टेप छ होइन, र दुई स्टेप यो तिन स्टेपलाई छोडेर चाहिँ मैले यहाँनिर ठ्याक्कै कट गर्नेछु। त्यसै गरेर पनि यहाँ पनि यो एक स्टेप यसलाई गनिएन, एक स्टेप, दुई स्टेप र तिन स्टेप है। यसरी प्रत्येकबाट तिन तिन स्टेपबाट मैले चाहिँ कट गर्नेछु। हजुरहरूलाई देखाउँदैछु म। यो फर्स्ट भयो है, यो ग्राउन्डको गनिएन, यो फर्स्ट, सेकेन्ड र त्यसै गरेर यो चाहिँ थर्ड हो है। थर्डमा चाहिँ मैले ठ्याक्कै यहाँनिर यसरी कटिङ लगाएँ र त्यसै गरेर यहाँ पनि फर्स्ट, सेकेन्ड र यहाँ पनि फर्स्ट, सेकेन्ड र थर्डमा कट लगाएँ। यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, फर्स्ट, सेकेन्ड, थर्ड पालैसँगले मैले चाहिँ कट लगाउँदैछु। ल कटिङ गर्दैछु है त। हजुरहरूले पनि आफ्नो प्लान्टहरूलाई कटिङ गरेर अन्य प्लान्टहरू निकाल्न सक्नुहुनेछ। यसरी टकटक माया मारेर चाहिँ कटिङ चाहिँ गर्न सक्नु पर्यो के। प्लान्ट लभरहरूलाई चाहिँ त्यो कुरा याद भइहाल्छ। यसरी सबबाट मैले ठुटै बनाएँ। अब यो ठुटै भयो भनेर चाहिँ कुनै पिर नगर्दा हुन्छ कि। अब यो चाहिँ किन कटिङ लगाएको भन्दाखेरि चाहिँ हामीले एक्स्ट्रा प्लान्टहरू पनि बनाउन सक्यौँ, यसबाट अन्य बिरुवाहरू पनि उत्पादन गर्न सक्यौँ होइन। र यसका साथसाथै हामीले चाहिँ अन्य बिरुवा उत्पादनका साथसाथै हामीले हाम्रो प्लान्टलाई चाहिँ बुसी बुसी भन्नाले चाहिँ झ्याम्म परेको झ्याङ्गिने खालको र बुसी बनाएर चाहिँ ठुलो अझै धेरै फुल प्राप्त हुन्छ। र अब यो प्लान्टहरूलाई चाहिँ किन यसरी बिच बिचमै यसरी कट गरियो भनेर चाहिँ तपाईँहरूलाई लागिरहेको होला। र जुनैसुकै प्लान्टमा पनि हामीले यसरी कटिङ लगायौँ भने चाहिँ यसरी एक्स्ट्रा बिरुवाहरू बनिन्छ। साथसाथै यो बिरुवाहरूबाट चाहिँ एकदमै झ्याम्मिएर अन्य पालुवाहरू पलाएर आउँछन् र यी पालुवाहरू राम्ररी पलाएर आएपछि चाहिँ बोट बिरुवाले चाहिँ हामीलाई पर्याप्त मात्रामा फुलहरू दिन्छ। तसर्थ हामीले चाहिँ यिनीहरूलाई कट लगाउँछौँ र यसरी कट लगाइसके पश्चात यो एकदमै बुसी भएर आउँछ। हजुरहरूले पछि पनि यसको रिजल्ट हेर्न सक्नुहुनेछ। अब यसलाई के गर्ने त, यतिकै छोडिदिने त होइन। अब मैले चाहिँ यसमा बर्मी कम्पोस्ट मल र माटोको मिश्रण लिएको छु। यसमा पनि छँदा त छँदैछ होइन, तर पनि अझ बढी राम्रो चाहियो नि त। यसको लागि चाहिँ मैले फेरि बर्मी कम्पोस्ट मल र गार्डन सोइलको मिक्सर लिँदैछु। र यो चाहिँ एकदम यस्तो भइसकेको छ है। मैले चाहिँ यसलाई नै माथि माथिबाट हटाएर यसरी हटाएर चाहिँ लिनेछु। मैले यतिकै लगाइदिएँ है, यतिकै लगाइदिएँ, माथि माथिबाट अलिअलि निकालेर चाहिँ लगाइदिँदैछु, नत्र भने अट्दैन नि त। यो मल पनि एकदमै मलिलो छ है। यो चाहिँ काठमाडौँबाट आएको है, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो इन्डियाबाट होइन, काठमाडौँबाट आएको। एउटा कुरा चाहिँ प्राउड लाग्छ कि हाम्रो देशमा चाहिँ केमिकल युज गर्दैनौँ क्या हामी। एकदम हेर्नुहोस्, यी फुल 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 मल छ। जो कोही पनि जतिले पनि प्लान्ट खरिद गर्दै हुनुहुन्छ, तपाईँहरूले अब प्लान्ट खरिद गर्ने विशेष मान्छेहरूले चाहिँ हजुरहरूले के विशेष कुरा याद गर्नुहोस् भने होइन, यहाँ माटो यहाँ एकदम टाइट ढुङ्गाभन्दा खतरा टाइट छ भने चाहिँ त्यो चाहिँ केमिकल युज गरिएको माटो हो। त्यस्तो प्लान्टहरूलाई चाहिँ तपाईँहरूले खरिद नगर्नु भन्दिनँ, किनभने हामीले पनि खरिदै गरेर ल्याएको हुन्छौँ। त्यस्तो त हामीले नेपाल मात्रै तपाईँको फुलमा चाहिँ निर्भर नभएको कारणले गर्दाखेरि, यसरी फ्लोरिकल्चरमा नेपाल पूर्ण रूपले आफै निर्भर नभएको कारणले गर्दाखेरि तपाईँ हामीले त्यस्तो प्लान्ट खरिद चाहिँ गर्नै पर्ने हुन्छ। तर प्लान्ट खरिद गरिसके पश्चात तत्काल तपाईँहरूले घरमा लगेर चाहिँ त्यसलाई चाहिँ सारिहाल्नुपर्ने हुन्छ, रिपोर्टिङ गरिहाल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अलिक दिन राख्नुभयो भने चाहिँ त्यसले चाहिँ एकदम मर्ने सम्भावना हुन्छ है, त्यो प्लान्टहरू मर्ने सम्भावना हुन्छ। र तसर्थ हजुरहरूले त्यस्ता प्लान्टहरू किन्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याउनु होला, किन्न चाहिँ किन्नै पर्ने हुन्छ, हामीलाई पनि आउँछ अब त्यस्तै प्लान्टहरू होइन। र यसरी मैले सम्पूर्णमा फिल गर्दैछु। यो चाहिँ काठमाडौँको हो नि त, त्यही भएर एकदम नरम छ, त्यस्तो टाइट छैन है। टाइट त टाइट टाइटै छ अब, तर जस्तो खालको हार्ड टाइपको चाहिँ छैन नि त। यो धेरै अब यसको जराले गर्दाखेरि टाइट भएको हो अहिले चाहिँ। मैले चाहिँ मेरो प्रत्येक प्लान्टको माथिल्लो भागको माटो निकालिवरी त्यसमा चाहिँ नयाँ मल र माटो मिक्सअप भएको माटो फिलअप गर्दैछु। यसले चाहिँ बिरुवालाई आवश्यक खाद्य पदार्थहरू प्रदान गर्नेछ। साथसाथै यसको हप्ता 10 दिन पश्चातदेखि चाहिँ मैले यसमा पिनाको खलीको रस पनि युज गर्नेछु। अब चाहिँ मैले यसमा कुनै प्रकारको माटो र मल चाहिँ दिने छैन र पिनाकै रसबाट चाहिँ म यसको राम्रो ग्रोथ गरेर हजुरहरूलाई देखाउनेछु। यसरी 10वटा ग्रो ब्यागहरूमा मैले माटो फिलअप गरिसकेको छु र त्यसै गरेर मैले चाहिँ मेरो कटिङहरूमा पनि रुटेक्स र एन्टिफङ्गलको घोल लगाइसकेको छु। र अब यसलाई चाहिँ हामीले यो लास्टको भागलाई चाहिँ रिमुभ गरिदिनुपर्छ है, किनभने यसले चाहिँ बिरुवालाई कुहिन मद्दत गर्छ नि त। तसर्थ हामीले यो लास्टको स्टेप त्यहाँसम्म त गाड्नै पर्ने हुन्छ है। र यो स्टेपहरूलाई हामीले सरक्क निकालिदिँदैछु। हजुरहरूले पनि आफ्नो सयपत्रीको कटिङहरूलाई यसरी लाउन सक्नुहुनेछ।
र अब चाहिँ एकदमै सयपत्रीको सिजन आइसकेको छ। यो चाहिँ हाइब्रिड सयपत्री हो है। हजुरहरूले चाहिँ यो चाहिँ अवश्य पनि आफ्नो घरमा 22-25वटा रोप्नुहोस्। अब दसैँको सिजनमा ठ्याक्कै यो चाहिँ फुल्छ है। र तपाईँहरूले चाहिँ यो रोप्नुभयो भने तपाईँहरूको पाहुनाहरूले चाहिँ मासुमा होइन फुलमा बढी ध्यान दिन्छन् है, याद गर्नुहोला। दसैँको मासुमा थालमा होइन, तपाईँको फुलबारी तपाईँको गमलामा ध्यान दिनुहुन्छ। तसर्थ तपाईँहरूले एकदमैसँगले चाहिँ यो 22-25वटा मिनिमम पनि तपाईँले 22-25वटा रोप्नुभयो भने चाहिँ इनफ, तपाईँको गार्डन यति राम्रो, तपाईँको घर यति राम्रो देखिन्छ। र जो कोही पनि जतिजना पनि हुनुहुन्छ प्लान्ट लभरहरू, हजुरहरूलाई म के भन्न चाहन्छु भने हामी सम्पूर्णले चाहिँ सिजनमा फुल भनेको चाहिँ हाइब्रिड सयपत्री, पिटुनिया र गोदावरी चाहिँ एकदम 22-25वटाको दरमा रोप्नुभयो भने इनफ, तपाईँलाई अरू केही रोप्नु पर्दैन, त्यस्तो राम्रो देखिन्छ क्या घर चाहिँ झिलिमिली। ल अब चाहिँ यसमा सम्पूर्णमा सानो सानो औँला अथवा सिन्काको माध्यमद्वारा चाहिँ होल बनाउने कार्य गरौँ। र होल बनाइसके पश्चात चाहिँ यसमा सहजैसँगले हाम्रो बिरुवाहरू हामीले राख्न सक्छौँ। र मैले चाहिँ अब लिएँ है त, यसरी टक्क टक्क लिनु पर्छ। र त्यसै गरेर यसलाई पनि यसरी राख्न सकियो। बिचमा राख्ने टक्क तिनवटा औँलाको माध्यमले सरक्क थिचथाच पारिदिने, बस यसरी नै गर्ने है। हजुरहरूले पनि आफ्नो कटिङहरू यसरी लाउन सक्नुहुन्छ। हेर्नुहोस् त यी कति राम्रो हुँदैछ। ग्रिन त जहिले पनि राम्रै हुन्छ है, ग्रिनरी चिजहरू है। हजुरहरूले हेर्न सक्नुहुनेछ। Natural is the always best है। लु हेर्नुहोस् कति राम्रो भयो। अब यसमा चाहिँ म अलिअलि मात्रै पानी दिन्छु, धेरै दिँदिनँ। म चाहिँ पानी किन अलिअलि दिन्छु भने धेरै दिँदिनँ, एक एक मुठी मात्रै दिन्छु कि है, किनभने अलरेडी पानी नै पानी छ क्या यो माटोमा चाहिँ अलरेडी पानी मजाले लागिराखेको छ। धेरै पानी दियो भने चाहिँ कुहिने डर हुन्छ नि त। तसर्थ यसरी टक्क एक एक दुई दुई मुठी पानी दिँदैछु मैले, धेरै दिँदैन। यहाँ अझ लगाएपछि यो भोलि लाउनु पनि पर्दैन है। यसले यो चाहिँ मेरो सम्पूर्ण सयपत्रीको एक्स्ट्रा कटिङ है, यो चाहिँ बेनिफिट भनौँ न। र हजुरहरूले पनि आफ्नो कटिङहरू यसरी लगाउन सक्नुहुनेछ। अब यसमा चाहिँ हामीले पानी लाउनु छुटेको छ, पानी अलिअलि लगाइदिने। पानी यसरी लगाइसके पश्चात सर लगाइदिने है यसरी, बस धेरै पनि पर्दैन है। यो चाहिँ सयपत्रीको अहिलेलाई भन्नुपर्दा मदर प्लान्ट। ल मैले चाहिँ यसलाई यस्तो सेडमा छायामा राखिदिएको छु र डाइरेक्ट घाममा राख्यो भने चाहिँ यो खतमै हुन्छ नि त। र हजुरहरूले पनि आफ्नो बिरुवाहरूलाई चाहिँ यसरी सेडमा राख्नु होला। Thank you for watching everyone. Bye bye. Love you all.